Hello guys, welcome back to my channel. आज चाहिँ मैले गिलो चटपटे लिएर आएको छु। अनि त्यो गिलो चटपटको लागि चाहिँ चाहिने हाम्रो त्यो रेड कलरको चाहिँ फुड कलर र मैदा मिसाएर अनि पानी हालेर पकाउने हो। अनि त्यसपछि हामीले चाहिँ मसँग चाहिँ यो बिहानको थियो कि रहेको बन्दा, अनि उसको स्यालेड टाइपको मैले बनाएको थिएँ कि, अनि त्यही रहेको थियो, मैले त्यही हालिदिएको। किन खेर फाल्नु होइन, घरमा जे छ त्यसलाई युटिलाइज गर्न सिक्न पर्छ भनेर चाहिँ मेरो मामुले मलाई सिकाइसक्यो। अनि त्यसपछि मसँग अलिकति बन्दा पुग्दैन जस्तो लाग्यो, अनि त्यो पनि काटेर हालेँ। अनि मलाई चाहिँ यो प्रीति चाउचाउ पाँच खाले हो कि, यस्तो मिठो हुन्छ यसको टेस्ट। अनि त्यही भएर आज चाहिँ कस्तो हुँदो रहेछ यो हालेर बनाएको चटपट भनेर मैले तिनवटा लिएर आएँ, किनभने थोरैले पुग्दैन नि त। अनि मसँग पैसा पनि थिएन, जम्मा 15 रुपियाँ थियो, त्यही भएर। अनि भुजा हालेँ टक्क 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 दुई मुठी, अनि अलिकति भुजा हाल्छु मैले, किनभने भुजा भयो भने मिठो हुन्छ नि त, भुजा मेन इन्ग्रिडियन्ट जस्तै हो। अनि त्यसपछि मैले थोरै नमक, स्वादअनुसार नमक हालेँ। अनि यो चाहिँ मैले मेन बनाएर राखेको चटपट मसला, यो बिना त चटपट मिठो हुँदैन, किनभने चटपट मिठो बनाउने भनेको मसलाले। मुवा, मेरो हातको मसला फेरि खतरा हुन्छ। अनि त्यसपछि मैले टिमुर हालेँ, टिमुरको छोप, अनि कागती थियो हाम्रो, यो कागती चाहिँ अन्ता दिदीको बारीको कागती हो। अनि त्यही यस्तरी चप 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 काटेर अनि सर्र निचारेँ। मलाई चाहिँ आज यो गिलो चटपट किन खान मन लाग्यो भने मलाई पल्लवीले "सञ्चिता, गिलो चटपट खाएको भिडियो हाल न" भनेर भनेको थियो, हातले खाएर हाल न भनेको थियो। मैले त्यही भएर खान मन लागेर नि बनाएको कि। अनि त्यसपछि कागती फेरि पनि निचारे नपुग्ने भएर होइन, यस्तरी यस्तरी मजाले भएभरको ताकत लगाएर मैले चाहिँ अनि यो निचारेँ। अनि त्यसपछि निचारिसकेपछि, छिटो निचार्नु भाइ, छ्या दिक्क लागिसक्यो। अहिले फेरि बोल्नै भ्याउँदैन पछाडि पछाडि। अनि फेरि निचारेँ, टकटक गरेँ। अनि त्यसपछि चम्चामा लागेको थियो, त्यो चम्चाको निकाल्न सकिनँ मैले, किनभने एउटा हातमा क्यामेरा बोक्नु परेको थियो, त्यही भएर, मोबाइल बोक्नु परेको थियो, त्यही भएर। अनि त्यसपछि यो गिलो पेस्ट बनाएर राखेको जुन पकाइसकेपछि यस्तो पेस्ट हुन्छ बाक्लो, अनि त्यो पेस्ट सलल्ल खनाइदिने। अनि खनाएपछि कस्तो रातो है, हेर्दै खाम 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 खाम, तर एकदम मिठो भएको थियो। सुरुको दिन बना जस्तो चाहिँ अलिक भएन, तर जे भए पनि बजारमा पाउने जस्तै भएको थियो मेरो। मैले पनि अब चटपट पसल खोल्छु सोचिरहेको छु, नभए भने ढाबा खोल्छु, आउनु होला है सबैजना, म एकदम मिलाएर दिन्छु अन्त भन्दा। अनि त्यसपछि त्यहाँ कागतीको बिया थियो, त्यही भएर मैले यसो निकालेर नि साइडमा राखेँ। अनि त्यसपछि चाहिँ मैले अब गज्याउ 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 गरेर मोल्छु के। अनि किनभने आहा, राम्रो देखेन त, यस्तो खायो भने बिरामी हुन्छ है। अनि त्यसपछि अब के गर्नु, खान मन लागिहाल्छ है। अनि आत्मैदेखि माग्यो भने चाहिँ खानु बे अरे, आत्माले मागेको कुरा खानुपर्छ। अब सकिन लाग्यो, ल यसरी मैले रेडी बनाउँछु। अनि आजलाई यति, see you next video, till then stay safe, happy, healthy, bye bye. ए पक्नुहोस् पक्नुहोस्, don't forget to subscribe my channel.